सम्पूर्णमा नमस्कार, जय नेपाल। अहिले बिहानको ठिक 2 बज्दैछ र हामी मेची राजमार्ग अन्तर्गत यो नेपाल भारत सिमानाको अहिले हामी यो यात्रा तय गर्दै अहिले हामी मेची बोर्डर क्रस भइसकेर अहिले हामी नेपालतर्फ हामी प्रवेश गरिसकेका छौँ। र यो जुन अहिले हाम्रो यो उडिसामा नेपाली विद्यार्थीहरू अलपत्र रहेर बस्नुभएका जुन यो विभिन्न शास्ति र केही दर्दनाक अवस्थाहरू पार गरेर उहाँहरू बस्दै गर्दाखेरि अहिले हामीले सकुशल उहाँहरूलाई यो काकरभिट्टासम्म ल्याउन सफल भइसकेका छौँ। यो जति पनि देख्दै गरेको यो विद्यार्थी साथीहरू हुन्छ, उहाँ हामी जस्तै केही केही शिक्षा आर्जन गरौँ भनेर इन्डिया जानुभएको र अहिले यो जुन उडिसामा हामी सबैलाई यो देश र यो विदेश स्तरकै एउटा यो मुद्दा बनिसकेको छ। यो नेपाली विद्यार्थीहरूलाई जुन एउटा गरेको छ, यो व्यवहार गरेको छ, यो व्यवहारलाई अब राज्यले के कस्ता गतिविधिहरूले यसलाई के कस्ता मागहरू गर्नेछन् र यो गर्ने क्रममा अहिले हामीले नेपाली विद्यार्थीहरूलाई चाहिँ अहिले हामीले सकुशल यहाँ ल्याउन सफल भएपछि छ। यो मैले उहाँहरूको फेस चाहिँ मैले देखाइनँ, किनकि सबैको एउटा प्राइभेट पाटो हुन्छ, प्राइभेटलाई पनि मैले थोरै यो मध्यनजर गर्दै मैले यो उहाँहरूलाई देखाइनँ। यो अहिले हामीसँग पुरी नाकामा हामीसँग अहिले यो करिब विद्यार्थीहरू हुन्छ र केही विद्यार्थी साथीहरूलाई हामीले जोगमुनी तर्फबाट पनि पठाएका छौँ। उहाँ पनि हाम्रो नेपाल विद्यार्थी सङ्घका साथीहरू उहाँ पिक गर्नका लागि तयारी अवस्थामा हुन्छ। र हामीसँग यो क्रममा हाम्रै साथीहरू चल्लाबल्ला भाइहरू पनि यसमा सहभागी हुनुहुन्छ, सिद्धित भाइ, प्रणित भाइ लगायतका साथीहरू हुन्छ। र यो सम्पूर्ण लाइभ हेर्नुहुने साथीहरूले, अग्रज व्यक्तित्वहरूले यदि कोही अन्य त्यसरी उडिसामा अलपत्र परेर अवस्थामा बसिरहनु भयो भने एकचोटि हामीसँग सम्पर्क गरिदिनु होला। हामी उहाँहरूलाई उद्धार गर्ने क्रममा छौँ र हामीले के कस्ता सहयोग गरेर उहाँहरूलाई हामीले यो नेपालतर्फ ल्याउन सकिन्छ त्यसमा हामी सदैव लागि पर्नेछौँ। र यो रातको समयमा पनि विभिन्न हामीलाई यो बोर्डर अवस्था, बोर्डरहरू बन्द हुँदै गर्दा पनि हाम्रो यहाँ स्थानीय जनप्रतिनिधि सांसदज्यूहरूले जुन एउटा सहयोग गरेर यहाँसम्म ल्याउन हामीलाई मद्दत गर्नुभएको छ, सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीसँग गोइन्का क्याम्पसबाट राजनजी पनि हुन्छ, भाइ पनि हुन्छ, अनिल डङ्गा भाइ। र मैले अघि नै जानकारी गरेको थिएँ, यो सम्पूर्णको मैले कसैको पनि फेस चाहिँ देखाइनँ, किनभने सबैको आफ्नो लाइफ हो। यो थोरै प्राइभेसीको कारणले यो अलपत्र परेका विद्यार्थीहरूलाई हामीले देखाएनौँ। र हामीसँग आदरणीय दाई सञ्जय निरौलाज्यू र निवर्तमान जिल्ला सभापति आदरणीय राजेन्द्र उप्रेतीज्यू लगायतको साथीहरूको पनि यहाँ उपस्थिति रहेको छ। किरण गुरुङ, गोइन्का क्याम्पसका सोभी सभापति लगायतका टोलीहरूको यो उपस्थितिले हामीले आज सबैलाई यहाँ व्यवस्थित तरिकाले हामीले यहाँ उद्धार गर्न सफल भएको छ। हामीसँग एम्बुलेन्स लगायतका धेरै कुराहरू हामीले सुरुमै यहाँ तैनात गरिसकेका थियौँ। सञ्जय दाई यो एकछिन थोरै आफ्नो कुराहरू पनि मैले र यसबिचमा थोरै हाम्रो विशाल तामाङजीले आफ्नो कुराहरू राख्नुहुनेछ।
लाइभ हो।
हजुर,
धन्यवाद मनिष। हामी अहिले उडिसामा जुन हादसा भयो, त्यो हादसाबाट विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीले चाहिँ युनिभर्सिटी छोडेर जानु भन्दै गर्दाखेरि सबैजना नेपाली विद्यार्थीहरूले बिजोग भएको छ र हामीले पनि यस क्रममा वेस्ट बेङ्गलबाट कलकत्ता हुँदैबाट आउनुहुने विद्यार्थीहरूलाई हामीले रेस्क्यु गरेको छौँ। बिराजको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो भिडियो। अनि हामीले 10जना विद्यार्थीहरूमध्येमा 8जना बोइज हुनुहुन्छ, 2जना गर्ल्स हुनुहुन्छ, उहाँहरूलाई हामीले रेस्क्यु गरेको छौँ। हामीले उहाँहरूलाई नेपालमा ल्याएर अहिले हामीले सम्मान जनाएको छौँ, हामीले नेपालमा स्वागत गर्दैछौँ। हामीले यहाँनिर खदा लगाउनु हुँदैछ उहाँले। हामीले चाहिँ हामीलाई एउटा अपनत्व हुन्छ, हाम्रो भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई माया लाग्छ नि त हामीले। अनि उहाँहरूलाई हामीले जे भने ससम्मान हामीले उहाँलाई यहाँ ल्याउँदै गर्दा सही सलामत ल्याएको छौँ, हामीले उहाँहरूलाई स्वागत गरेको छौँ र अब बिस्तारै उहाँहरूलाई खाजा खाना के कस्तो हुन्छ गरिवरी हामीले उहाँहरूलाई बिदाई गर्नेछौँ।
र अहिले चाहिँ हामी यहाँनिर इलाका प्रहरी कार्यालय काँगडभिट्टाको अगाडि छौँ।
होइन, हाम्रो समस्त सरहरूलाई।
सहजीकरण हाम्रो सभापति किरण गुरुङ, आदर्श क्याम्पसका सभापति, त्यसै गरी मनिष भाइ हुनुहुन्छ हामीसँग, क्लब क्याम्पस सचिव हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घ झापा जिल्ला सभापति, पूर्व सभापति राजेन्द्र पौडेलजी लगायत सन्दीप दादा, हाम्रो सबै भाइहरू हुनुहुन्छ, सुशील दादा सबै हुनुहुन्छ।
होइन, बहिनीहरूलाई पनि राख्नु होइन, रिपोर्टिङ गरिदिनु पर्यो नि त। यस्तो यस्तो भइरहेछ भनेर त्यस्तो अप्ठ्यारो हुन्न, त्यस्तो अप्ठ्यारो हुन्छ र?
उहाँ सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद मनिष।
ए ल,
उहाँ चाहिँ भिक्टिमको साथी हो, त्यही भएर धेरै प्यानिक छ।
ए आउनु न दाइ, हामी यहाँ अगाडि सिर्जित, तपाईँ यता सिर्जित यता आउनु तिमीहरू।
आरती रोय हजुर।
ओइ आउनु सबैजना।
किटमा अध्ययन तह कुन तह हो?
दुइटै थर्ड इयर, यिनीहरू थर्ड इयर हो। हजुर।
BTech third year, BTech.
र आफ्नो कुराहरू यो थोरै के कसरी हामीले उद्धार गऱ्यौँ एउटा सानो कुरा राखिदिनु म अनुरोध गर्छु।
यहाँ हामीसँग चाहिँ अहिले रातिको समय ठ्याक्कै भन्दाखेरि चाहिँ 2:10 भएको छ।
2:10।
हामीले चाहिँ नेपालबाट इन्डियाको चाहिँ यो बोर्डरसँग कोअर्डिनेसन गऱ्यौँ र चाहिँ अहिले ओडिसाबाट चाहिँ जुन घटनाक्रम पछाडि लखेटिएका विद्यार्थी साथीहरू चाहिँ अहिले चाहिँ हामीमाझ आइपुग्नु भएको छ। यसको लागि नेपाल प्रहरीले गरिदिनु भएको कोअर्डिनेसन, त्यो सँगसँगै चाहिँ यहाँका स्थानीय हाम्रो यस क्षेत्रका संसद लगायत उहाँहरूको योगदान र अनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिदेखि लिएर गएर सम्पूर्णको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्दै गएका छौँ र सबैको उत्साहजनक सहभागिताले आज चाहिँ सम्पूर्ण साथीहरू हामी माझ हुनुहुन्छ र विशेष गरी चाहिँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूलाई यो कोअर्डिनेसनको लागि विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। हामीसँग नेपाल विद्यार्थी सङ्घका निवर्तमान जिल्ला सभापति एवं तरुण दलका केन्द्रीय सदस्य दाइ पनि हुनुहुन्छ। त के कस्ता हामीले यो थोरै विद्यार्थीहरूलाई यो रात्रिकालीन हामीले उद्धार गरेको छौँ, थोरै के कस्ता यो साथीहरूलाई पनि अन्य साथीहरूलाई पनि जानकारी गराइदिनु म अनुरोध गर्न चाहन्छु।
जुन उडिसाको घटना भयो, हामी सबै नेपालीलाई यो घटना थाहा नै छ। थोरै विद्यार्थी चाहिँ यो काकरभिट्टा नाकाबाट आउनु भएको छ र यहाँ चाहिँ 10 बजी चाहिँ बोर्डर क्लोज हुने छ र यहाँ हामीले कोअर्डिनेसन गरेर यहाँ हाम्रो गोपाल तामाङ दाइले पनि यहाँ सांसद, उहाँ यस क्षेत्रका प्रदेश सांसदले यहाँ कोअर्डिनेसन गरेर केशव पाण्डे लगायत हाम्रो दाईहरूले यहाँ कोअर्डिनेसन गरिदिनु भयो र पारिपट्टिको एसएसपीसँग पनि उहाँहरूले कुरा गरिदिनु भयो।
यस क्षेत्रका प्रदेश सांसद।
अनि त्यसपछि त्यहाँ अलिकति उ भएपछि हामी यहाँबाट हिँड्दै गएर यहाँ लगभग 1 किलोमिटर जति चाहिँ गाडी जान पाउँदैन, अनि हामी हिँडेर गएर उहाँहरूलाई रिसिभ गरेर यहाँ ल्याएको छौँ।
प्रजातन्त्र दिवस पनि भएन, अघि मैले देखिरहेको थिएँ यार, ठिक्क देखिरहेको थिएँ।
अब यहाँबाट हामीहरू उहाँहरूलाई होटलको व्यवस्थापन हामीले गरेका छौँ। उहाँहरूलाई होटलमा राखेर आज उहाँहरूलाई रेस्ट गराएर भोलि उहाँहरूलाई आफ्नो स्थानसम्म पुर्याउनको लागि गाडी पनि बन्दोबस्त गरेर हामी पठाउनेछौँ।
फागुन 7 गते हो।
र यो घटनामा हामीले यसलाई अतिरञ्जित गर्ने उ गर्ने भन्दा पनि यसलाई कम्तीमा यो घटनालाई कसरी हुन्छ समावेश गराएर यी विद्यार्थीको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ, यसमा सरकार लागेको छ। यसमा पुनः सरकारले अझै मजाले लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो।
दुई चारजना हामीहरू पहिला नै निस्कन्थ्यो, निस्केपछि यस्तो यस्तो थाहा भयो अरू होस्टेलमा नेपालीलाई कुटपिट गरेर निकाल्दा चाहिँ नेपाली भाइ बहिनीहरूलाई मान्छे सबै
त्यो चाहिँ हामी चाहिँ कोच हामी
दुई चारजना पहिला निस्केको थियौँ, दुई चारजनालाई अनि दुई चारजनालाई धक्का दिएर निकालेको हो।
के आरतीले के लेखिदिनु?
त्यो त नर्मल, त्यो मात्रै त्यो नर्मल हो।
नर्मल
धाकधम्की भनेर
होइन, नर्मली त्यो एउटा नोटिस दिएर अनि निकाल्ने हो।
धाक धम्की।
अनि साथै आज प्रजातन्त्र दिवसकै अवसरमा हामीले यो बेलामै हामी भाइ बहिनीहरूलाई रिसिभ गर्न पाएका छौँ। एकदमै राम्रो एउटा दिन समय पुग्यो र विशेष गरी हामीले प्रकृति लम्सालको बारेमा अझै पनि हामी चिन्तित छौँ। यो विषयमा प्रकृति लम्सालले न्याय पाउनुपर्छ र जस्टिसको लागि हामी सबैले आवाज उठाइरहेका छौँ र यस विषयमा चाहिँ एकदमै स्पष्ट छानबिन हुनु जरुरी छ र हामी नेपाल सरकार लगायत हामीले इन्डिया सरकारलाई पनि हामी पहल गर्न चाहन्छौँ र विशेष हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति जुजाङ शेर्पाले पनि यस विषयलाई एकदमै चासोको विषय लिएर अघि बढ्नु भएको छ। उहाँले हामीलाई समन्वय गरेर हामीले आज भाइहरू बहिनीहरूलाई हामीले रिसिभ गर्न सफल भएको छौँ। उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाइ, यो कुराहरूलाई अझै हामीसँग कन्के क्याम्पसबाट सोबी सहसचिव आदरणीय व्यक्तित्व राजन अधिकारी पनि उपस्थित हुनुहुन्छ। दाइ, के कस्ता हामीले यो गतिविधि गऱ्यौँ, थोरै यसो अझै प्रश्न पारिदिनु म अनुरोध गर्न चाहन्छु।
हामीले जुन अहिले सूचना पायौँ है, विद्यार्थीहरू उहाँबाट उडिसाबाट आउँदै हुनुहुन्छ भन्ने, यो सूचना पाउँदै गर्दाखेरि विद्यार्थी साथीहरूमा आफू स्वास्थ्य कस्तो छ, स्वास्थ्य अवस्थाहरूदेखि लिएर गएर उहाँको आउँदाको बाटोको समस्याहरू सबै विद्यार्थीहरूबाट हामीहरू अहिले बुझ्ने क्रममा छौँ। उहाँहरू कुन तरिकाले आउनुभयो, उहाँबाट क्याम्पसबाट के कस्तो बिहेभियर उहाँहरू पठाएको छ, त्यो सबै कुराहरू हामी बुझ्दैछौँ। र यो कुराहरू हामी सबैबाट बुझ्नलाई हामीलाई कोअर्डिनेसन गर्दै गर्दाखेरि हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति दुजाङ शेर्पाले हामीलाई जुन सर्कुलर जारी गर्नुभयो, त्यहाँबाट हामीले सबैजना हामी नेपाल विद्यार्थी सङ्घमा आस्था राख्ने विद्यार्थी साथीहरू भेला भएर विद्यार्थीको समस्यालाई हल गर्न भनी विद्यार्थीहरूको दुःखलाई सम्झेर रातको बिहानको 2 बजीको समयलाई पनि हामीले विद्यार्थीको समस्या हाम्रो समस्या भन्ने मानेर आएको छौँ। यो हामीलाई यो समयमा विद्यार्थी साथीहरूको समस्याको हल गर्दै गर्दाखेरि हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाई नेपाल विद्यार्थी सङ्घको झापा जिल्ला सभापति सञ्जय निरौला, निवर्तमान जिल्ला सभापति साथै तरुण दल केन्द्रीय सभापति एक केन्द्रीय सदस्य आदरणीय दाई राजेन्द्र उप्रेती, कन्या क्याम्पस सोबी सभापति किरण दाई, उहाँहरू सबैजनाको विशेष पहलमा हामीले विद्यार्थीहरूलाई इन्डिया बोर्डर क्रस गरेर नेपाल भित्राउन सफल भएको छौँ।
दाइ, उहाँहरूलाई हामीले के कस्ता कुराहरू यसपछि थप आज के गर्ने, यो सबैहरू यसपछि उहाँलाई कहाँ लगिने छ विद्यार्थीहरूलाई?
हामीलाई एकदम आज दुःख लागिरहेको छ है। उडिसामा जुन घटना घटेको छ नेपाली विद्यार्थीहरूको लागि, त्यो एकदम दुःखद कुरा हो। अब त्यो दुःखद घटना हुँदा हुँदै पनि विद्यार्थीहरूलाई होस्टेलबाट निकालिएर अनि अब बस्ने व्यवस्थापन केही नगरिदिएपछि हाम्रो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाको टिमले कोर्डिनेसन गरेर आज रातको ठ्याक्क 2 बजिरहेछ, बिहानको 2 बजिरहेछ। त्यो अवस्थामा हामीलाई यहाँको स्थानीय सांसद आदरणीय दाई गोपाल दाई, नेपाली काङ्ग्रेसका झापा जिल्ला उपसभापति केशवराज पाण्डे र यहाँ इलाका प्रहरीका कलेढाका डिएसपी मिङ्गर लामाज्यूको
सजीकरण।
सहजीकरणमा हामी यहाँ उहाँहरूलाई उद्धार गर्न सफल भएका छौँ। उहाँहरूलाई हामीले सुरक्षित साथ नेपाल भित्राइसकेका छौँ। उहाँहरूलाई हामी व्यवस्थित तरिकाले आफ्नो आफ्नो घरसम्म पुर्याउने जमर्को गरेका छौँ र हामी उहाँहरूलाई व्यवस्थित तरिकाले उहाँहरूको घरसम्म पुर्याउँछौँ पनि हामी। र यो सहजीकरणका निम्ति नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई दुजाङ शेर्पा लगायत सम्पूर्ण यहाँ जतिजना आउनु भएको छ आदरणीय दाईहरू, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।
धन्यवाद दाइ। मनिषको प्रतिक्रिया भन्दैछ, म पनि थोरै आफ्नो प्रतिक्रिया राखिदिनु भयो।
मनिष
दाइ यहीँ छ
धन्यवाद सबैमा। म मनिष रत्राज, नेविसङ्घ क्रिकेटका अध्यक्ष र यो आज उडिसामा बिहानको ठिक यो अहिले हामी पूर्वी नाका, नेपालको पूर्वी नाका काकरभिट्टामा यो प्रहरी कार्यालय अगाडि, इलाका प्रहरी कार्यालय अगाडि छौँ।
दाइ, एउटा दाइ दाइ ओ दाइ दाइ ग्रुप फोटो
र उडिसामा अहिले जुन यो घटना भएको छ, यो जुन नेपाली विद्यार्थी साथीहरूले पढ्न जाने क्रममा यो युनिभर्सिटीको विभिन्न ज्यादती खेप्दै भोग्दै र विभिन्न एउटा हाम्रो लम्साल बहिनी लगायतका केही साथीहरूले ज्यान पनि गुमाउनु भएको छ र अन्य थप विद्यार्थीहरू यो जुन अलपत्र अवस्थामा उडिसामा हुँदै गर्दाखेरि हामीले जुन नेपाल विद्यार्थी केन्द्रीय अध्यक्ष आदरणीय दाई सुशान्त शेर्पाजीले जुन एउटा कोडिरहनु एउटा सर्कुलेट गरेको निर्देश बमोजिम आज बिहान हामी ठिक 6 बजेदेखि उहाँहरूसँग आज हामी टचमा थियौँ र यो टचमा हुँदै गर्दाखेरि उहाँहरूलाई सिलगढीमा आएर लगायतका यहाँ जुन एउटा प्रोटेक्सनको रूपमा यहाँ हामीले ल्याएर यो रातको समयमा जुन यो बोर्डर अहिले बन्द हुन्छ, यो सबैलाई आवत जावतै बन्द रहेको अवस्थामा विभिन्न जुन यो दुवैतर्फका जुन यो हाम्रो पूर्वी क्षेत्रका भारतका जुन यो प्रहरीज्यूहरूले पनि यसमा साथ समर्थन जनाउनु भएको छ र नेपाल प्रहरीले पनि यसमा सम्पूर्ण साथ दिनुभएको छ।
दाइ।
सबैलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ, किनभने यो रातिकालीन समयमा पनि विद्यार्थी साथीहरू आउँदै गर्दाखेरि अलपत्र रहेर आउँदै गर्दाखेरि उहाँलाई एक खालको जुन यो बोर्डरबाट प्रवेश पार गर्न दिँदै गर्दाखेरि जुन यो एक खालको निकै नै उहाँहरू पनि अब भोलिको दिनमा आज त अब हामीले उहाँहरूलाई सम्पूर्ण यहाँ होटलको व्यवस्थापन हामीले सबै खानादेखि लिएर सबै कुराहरू आज यहीँ काकरभिट्टामै हामीले व्यवस्थापन गरिदिएका छौँ। र भोलि बिहान हुँदै गर्दाखेरि उहाँहरूलाई हामीले उहाँहरूको घर धेरै साथीहरूको राजविराज पनि छ र कति साथीहरूलाई चाहिँ हामीले उतैबाट जोगमुनी घर नजिक भएको कारणले गर्दाखेरि जोगमुनीतर्फ हामीले उतै उतै पठाएर उहाँ पनि नेविसङ्घकै साथीहरूलाई हामीले उहाँ सर्कुलेट गरेर राखेका छौँ।
र भोलि बिहान हुँदै गर्दाखेरि उहाँहरूको लागि हामीले एउटा गाडी व्यवस्थापन गरेर सम्पूर्णलाई आफ्नो घरमा हामी आफै गएर सम्पूर्णलाई घर जिम्मामा पनि लाउने हामीले एक खालको यहाँ एउटा टिम बनाएका छौँ र यो टिमले उहाँहरूलाई सकुशल सबैलाई घर पुर्याउनेछ। र अहिले 2 बजेबाट अन्य तपाईँहरू जो जसले मेरो लाइभ हेरिरहनु भएको छ, यो अहिले मेरै आइडी होला सायद, भाइले बोकिरहनु भएको फोन, जो जसले हेरिरहनु भएको छ, यदि कोही अन्य त्यसरी विद्यार्थी साथीहरू कोही यसरी अलपत्र अवस्थामा हुनुहुन्छ उडिसामा भने तुरुन्तै सम्पर्क गर्नुहोला। किनभने जुन यो घटनाक्रम छ, कतिले यसमा ज्यान पनि गुमाउनु भएको छ र कतिले आउने क्रमहरू अझै थप जारी नै छ र यस्ता घटनाबाट हामी सबै सतर्क हुनुपर्छ, सचेत रहनुपर्छ। त्यसले गर्दाखेरि अन्य तपाईँको कोही साथीहरू अथवा तपाईँको छरछिमेक टोलमा कोही फस्नुभएको छ अथवा उडिसामै रहनुभएको छ भने हामीलाई एकचोटि जानकारी गरिदिनु होला। उहाँलाई हामी के कस्ता पहल गरेर हुन्छ, के कस्ता समन्वय गरेर हुन्छ, उहाँलाई हामी नेपाल झिकाउनेछौँ। र जबसम्म यो यस्ता गतिविधिको जुन यो नेपालबाट भारतमा पढ्न जाने विद्यार्थीहरूको लागि जुन यो सरकारले पनि एउटा जुन यो मजाले अन्य देशहरूसँग समन्वय गरेर आफ्नो नियमहरू नीतिलाई जुन एउटा बनाएको त छ तर कार्यान्वयन भइरहेको छैन, त्यो कार्यान्वयन हुँदैन। त्यो कार्यान्वयन चाहिँ गर्नको लागि हामी आज यही प्रजातन्त्र दिवसको अवसरमा यही काँकरभिट्टा बोर्डरको बडै हामी उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छौँ। किनभने यो यस्ता गतिविधिहरू भोलिको दिनमा आइन्दा विद्यार्थीले नखेपुन् र अन्य विद्यार्थीले यसरी ज्यान नगुमाउन्। किनभने यो सरकारले हिजोको दिनमा गर्दै गर्दाखेरि विभिन्न त्रुटिहरू एउटा जुन राखेको छ, यो त्रुटिहरूलाई सबैलाई सच्याएर लगोस् भन्न चाहन्छु। र रातको समय पनि बढिसकेको छ, विद्यार्थी साथीहरूलाई हामीले खाना पनि खुवाउनु पर्नेछ। र यति भन्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
र विशेष गरी आजको यस रेस्क्युको लागि चाहिँ हामीलाई समन्वय गरिदिनु हुने यस इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रमुख डिएसपी मिमबहादुर लामाज्यूलाई, त्यसै गरी हाम्रो यस क्षेत्रका प्रदेश सांसद माननीय गोपाल तामाङज्यूलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीलाई साथ दिनुहुने सम्पूर्ण यहाँनिर अहिले यस समयमा आएर साथ दिनुहुने सबै विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, यो लाइभलाई प्रत्यक्ष रूपमा जोडेर यो सबै माझ पुर्याउनु हुने यो भाइ सिर्जित चङलाई एकदम विशेष आभार। र यति भन्दै अन्यतमा हामी एकचोटि बिदा लिन चाहन्छौँ। धन्यवाद सबैमा।